नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम सीएमसी स्वास्थ्य सरोकारमा रहेर हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ पेट, आन्द्रा र प्यान्क्रियाज रोग विशेषज्ञ डाक्टर मुकेश कुमार रञ्जन हुनुहुन्छ। उहाँसँग रहेर हामीले खास गरी ग्यास्ट्राइटिस अर्थात् हामीले सामान्य रूपमा ग्याष्ट्रिक भन्ने गरिन्छ, यो रोगको बारेमा हामी कुराकानी केन्द्रित हुनेछौँ। उहाँसँग कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजन।
धन्यवाद।
खास गरी ग्यास्ट्राइटिस अर्थात् हामी छोटोमा ग्याष्ट्रिक भन्ने गरिन्छ, यो भनेको के हो सबैले बुझ्ने गरी बताइदिनुहोस् न।
ग्यास्ट्राइटिसलाई हामीले सामान्य रूपमा ग्याष्ट्रिक भन्नुहुन्छ बिरामीहरूले। अब ग्यास्ट्राइटिस अथवा ग्याष्ट्रिक भनेको खानाको नली, अमाशय र अमाशयसँगै जोडिएको सानो आन्द्राको भागहरूमा भएको इन्फ्लामेसन हो। त्यो भनेको सुनिनु, त्यहाँ बिबिराहरू आउनु, अल्सर बन्नु, यो सबै कुरालाई समग्र रूपमा ग्यास्ट्राइटिस भनिन्छ। अब बुझ्नलाई सजिलो हुन त खाना नलीलाई इसोफेजाइटिस भनिन्छ र सानो आन्द्रालाई डुओडेनाइटिस भन्छ, तर यसको लक्षणहरू समग्र रूपमा एउटै हुने हुन्छ। जस्तै अब बिरामीहरूलाई खाना खाएपछि पेट पोल्ने, अमिलो पानी आउने, छाती पोल्ने, खाना खाएपछि अप्ठ्यारो हुने, यही कुराहरूले नै समग्र रूपमा चाहिँ ग्यास्ट्राइटिस अथवा ग्याष्ट्रिक भनिन्छ।
नेपालमा चाहिँ ग्याष्ट्रिक प्राय सबैलाई हुन्छ र यो निको पनि हुँदैन भनिन्छ नि, यो कति सत्य हो कि झुट हो?
नेपालमा ग्याष्ट्रिक सबैलाई हुन्छ भन्ने कुरा पनि पूर्ण रूपले सत्य होइन। धेरैजसो मान्छेको लाइफस्टाइल राम्रो छ भने उहाँहरूलाई चाहिँ हुँदैन। अर्को कुरा चाहिँ अब ग्यास्ट्राइटिस भएपछि ठिकै नहुने कुरा पनि पूर्ण रूपले सत्य होइन, किनभने धेरैजसो बिरामीहरूमा चाहिँ हामीले अब ग्यास्ट्राइटिस कुन कारणले भएको छ त्यो कुराहरूलाई हामीले ट्याकल गऱ्यौँ, ट्रिटमेन्ट गऱ्यौँ, त्यसपछि उहाँले हेल्दी लाइफस्टाइल मेन्टेन गर्नुभयो, एकदम स्वस्थकर खानेकुराहरू खानुभयो, राम्ररी बस्नुभयो भने ग्यास्ट्राइटिस फर्किँदैन पनि धेरैजसो हाम्रो बिरामीहरूमा चाहिँ। सो ग्याष्ट्रिक चाहिँ लाइफ लङ नै हो, जीवनभरिलाई हो भनेर चाहिँ सबैको लागि लागु हुँदैन यो कुरा।
सामान्य ग्याष्ट्रिक चाहिँ सबैलाई हुन्छ लगभग?
सबैलाई हुन्छ भन्नु पऱ्यो यो कुरा त, यो सबैलाई हुन्छ। अलिक खानपिन नमिलेर, आफ्नो लाइफस्टाइल नमिलेर, धेरै अरू कन्ट्रिब्युटरी फ्याक्टर हुन्छ जसले गर्दा कुनै न कुनै बेला सबैलाई सामान्य रूपको ग्यास्ट्राइटिस चाहिँ हुन्छ।
यो उमेर समूहले चाहिँ प्रभाव पार्छ कि पार्दैन?
उमेर समूहले अब केही हदसम्म पार्छ। अब मैले भन्दाखेरि जुन उमेरमा चाहिँ एक्टिभिटिज धेरै हुन्छ भनौँ न, अब यो हाम्रो चाहिँ वर्किङ पिरियड भयो, अब यस्तो बेलामा हामी जागिर गर्छौँ, सबैको आफ्नो जागिर भयो हाम्रो तपाईँको, त्यस्तो बेलामा चाहिँ खाना टाइममा खाना नपाउने, स्ट्रेस धेरै लिने, अनि बाहिर बस्दाखेरि बाहिरै खानेकुराहरू धेरै सेवन गर्ने, त्यो तरिकाले यो उमेरमा चाहिँ अलिक बढी देखिन्छ। तर घरमै बस्ने, घरकै खाना खाने, टाइममा खाना खाने, टाइममा सुत्ने, स्मोकिङ नगर्ने, अल्कोहल नखाने, त्यस्तो बेलामा चाहिँ कम देखिन्छ। जस्तै अब हाम्रा युवाहरू हुनुभयो, हामीभन्दा अलिक कम उमेर भएका साथीहरू हुनुभयो, उहाँहरूमा चाहिँ कम देखिन्छ।
जस हामीले सन्तुलित खाना चाहिँ खानु पर्यो।
एकदम सही कुरा।
जस्तै ग्याष्ट्रिक चाहिँ छोटो समयको अथवा लामो समयको भन्ने पनि हुन्छ नि, छोटो समयको ग्याष्ट्रिक चाहिँ कति समयको हुन्छ त्यो लगभग?
हुन्छ। ठ्याक्कै छोटो समयको भन्नाले यति समयको भनेर चाहिँ हुँदैन, तर जुन अब कुनै कुनै ग्यास्ट्राइटिसमा चाहिँ हजुरले अब औषधि खाएर ग्यास्ट्राइटिस भयो, एच पाइलोरी इन्फेक्सन भएर भयो, अथवा कुनै बेला बिरामी पर्नुभयो त्यतिखेर भयो भने त्यो चाहिँ जुन कारणले भएको छ त्यो कुरालाई ट्रिटमेन्ट गरेपछि, समाधान गरेपछि ग्यास्ट्राइटिस हराएर जान्छ। अब ठ्याक्कै यति दिनै भन्न मिल्दैन, 1-2 महिना 3 महिनामा हराएर जाने पनि हुन्छ। सो अब हामीले बुझाउन खोज्दा चाहिँ अब 2-3 महिनासम्म हराएर गयो भने त्यसलाई चाहिँ छोटो समयको ग्यास्ट्राइटिस भनौँ, तर एक्ज्याक्टली यति समय नै भनेर चाहिँ छैन।
जस्तै हामीलाई अब नर्मल्ली हामीले के देखिन्छ समाजमा भने पेट दुख्यो, ज्यान दुख्यो भने पनि चिकित्सकको सल्लाह बिना घरमा नै औषधिहरू सेवन गरिदिने। हो, त्यस्तो कारणले पनि ग्याष्ट्रिक हुन्छ नि होइन? दुखाइ कम गर्ने औषधिहरूले के?
हो, दुखाइ कम गर्ने औषधिहरूले चाहिँ हुन्छ। जसरी अब घुँडा दुख्यो होइन, ढाड दुख्यो, यस्तो कुराहरूको दुखाइको औषधि जुन खाइन्छ त्यसलाई हामीले एनसेड्स भन्छौँ। त्यो दबाईहरूले चाहिँ, त्यो औषधिहरूले गर्दा ग्यास्ट्राइटिस चाहिँ हुन्छ। तर अब हामीले एउटा चाहिँ के अवधारणा छ भने एन्टिबायोटिक खाएर ग्यास्ट्राइटिस हुने भन्नुहुन्छ धेरै जसोले, र के पनि पाइन्छ भने हाम्रो बिरामीले एन्टिबायोटिक राखेपछि सर ग्यास्ट्रिकको दबाई पनि राख्नु भनिदिनुहुन्छ, तर सबै एन्टिबायोटिकहरूले त्यस्तो ग्यास्ट्राइटिस गराउँदैन। त्यसैले हरेक औषधिले गराउँदैन, तर नर्मली चाहिँ दुखाइको लागि खाइने औषधिहरूले चाहिँ ग्यास्ट्राइटिस चाहिँ गराएको चाहिँ हुन्छ। 1-2 डोज खाएर पनि, 1-2 दिन खाएर पनि ग्यास्ट्राइटिस चाहिँ गराउँछ।
ग्यास्ट्राइटिस हुने बित्तिकै बिरामी हस्पिटल आउँदैन उपचारको लागि।
हजुर।
यसलाई लापरवाही गर्यो भने के हुन्छ, यो बताइदिनुहोस् न।
यो चाहिँ एकदम सही कुरा भन्नुभयो तपाईँले। लापरवाही गऱ्यो भने अब सुरुमा चाहिँ ग्यास्ट्राइटिस हुँदाखेरि सुरुको अवस्थामा बिबिरा मात्रै होला, अलिकति मात्रै सुन्निएको होला आमाशयतिर, खाना नलीतिर अथवा ड्युओडेनमतिर, सानो हुँदातिर। सो यो कुराले हामीले ट्याकल गरेनौँ, समयमै ट्रिटमेन्ट गरेनौँ भने पछि यही गएर अल्सर बन्ने हुन्छ। र अल्सर हुँदा पनि हामीले ध्यान पुर्याएनौँ, समयमै चिकित्सककोमा गएनौँ भने त्यो अल्सर पनि आन्द्रामा प्वाल पार्ने, रगत बग्ने र कहिलेकाहीँ धेरै लामो समय बस्यो भने अल्सर पनि अलिकति भनौँ न वर्षौँ वर्ष अल्सरै रहिरह्यो, हामीले उपचार समयमै गरेनौँ भने त्यो अल्सर पनि क्यान्सरमा परिवर्तन हुने चाहिँ देखिएको छ। त्यसैले लापरवाही गऱ्यो भने नराम्रो कुराहरू हुनसक्छ। अब त्यसमा सबभन्दा सामान्य रूपमा देखिने भनेको अल्सर बन्ने, अल्सर बनेपछि रगतको बान्ता आउने, कालो दिशा जाने, अथवा त्यो अल्सरभित्रसम्म प्वाल पार्दै गएपछि ठुलो हुँदै गएपछि आन्द्रामै प्वाल पर्ने र त्यतिखेर पुरै शरीरभित्र इन्फेक्सन फैलिएर आउने सम्भावना चाहिँ हुनसक्छ। त्यसैले सुरुको अब अर्को कुरा चाहिँ सुरुमै ग्यास्ट्रिकको लक्षण देखियो ग्यास्ट्राइटिसको भने कहिलेकाहीँ चाहिँ नराम्रो कुराहरू जस्तै पेटका विभिन्न भनौँ न अङ्गहरूको क्यान्सरहरू भयो भने पनि सुरुमा दुखाइ भएर पोल्ने भएर आउन सक्छ। त्यसैले कसैलाई नयाँ रूपमा भनौँ न देखिएको छ, यस्तो लक्षणहरू देखिएको छ भने एकचोटि ध्यान दिनै पर्ने हुन्छ। हजुरसँगको नजिकै जुनसुकै डाक्टर साहब हुनुहुन्छ उहाँसँग गएर एकचोटि भेट्नु चाहिँ पर्छ। यसलाई चाहिँ नजरअन्दाज चाहिँ गर्नु हुँदैन।
ग्याष्ट्रिक बिग्रिने भनिन्छ नि, त्यो भनेको अल्सर हुनु हो कि अथवा ग्यास्ट्रिककै अर्को रूप हो कि के हो, यो पनि बताउनुहोस् न।
हजुर, ग्याष्ट्रिक बिग्रिनु भनेको हामीले बिरामीहरूले बुझाउनु पर्दा चाहिँ ग्याष्ट्रिक बिग्रेको भनेपछि सुरुदेखि लक्षणहरू थियो, हामीले उपचार गरेनौँ, अब अल्सर बनिसक्यो, क्रोनिसिटीमा पनि गइसक्यो होइन। सो बिग्रिनु भनेको अल्सर बनिसक्नु, अल्सरको कम्प्लिकेसन आइसक्नु, कहिलेकाहीँ अल्सर भएर खाना पास हुने नली चाहिँ ब्लक हुन्छ, माथि पनि हुनसक्छ खाना नलीतिर, तल पनि हुनसक्छ। सो यो बिग्रिनु भनेको अल्सर परिवर्तन हुनु र अल्सरको कम्प्लिकेसनहरू पनि देख्नुले हामीले ग्याष्ट्रिक बिग्रिनु भन्छौँ क्या। यो अवस्थामा चाहिँ सुरुको अवस्थाभन्दा यो अवस्थामा चाहिँ बिरामीलाई ट्रिटमेन्ट गर्दाखेरि, उपचार गर्दाखेरि टाइम लाग्ने र कहिलेकाहीँ उपचार गरिराख्दा पनि बिरामीलाई पूर्ण रूपले यो रोग चाहिँ निको नहुने अवस्था हुनसक्छ।
जस्तै व्यक्तिले एकदमै धेरै चिन्ता लिने अनि ऊ नसुत्ने, अनिदो भएर रात बिताउने, यो अलि लामो समयसम्म भयो भने पनि ग्यास्ट्रिकको समस्या उत्पन्न हुन्छ होइन?
एकदम एकदम हुन्छ। यसलाई हामीले स्ट्रेस इन्ड्युस्ड अल्सर पनि भन्छौँ, ग्यास्ट्राइटिस हुन्छ होइन। यस्तोमा टेन्सन, अब चिन्ता लिएर स्ट्रेसमा बसेपछि स्ट्रेस हर्मोनहरू रिलिज हुन्छ, जसले गर्दा हजुरको आमाशयमा अल्सर बन्ने हुन्छ, ग्यास्ट्राइटिस हुने हुन्छ। सो स्ट्रेसमा बस्ने लाइफस्टाइल त्यस्तै भएछ, जसलाई धेरै नै हतार छ, ड्युटी जान हतार छ, घर फर्किन हतार छ होइन। सो हरेक काममा हतार हुने, कामको बारेमा टेन्सन लिने, घर आउँदा पनि कामकै टेन्सन बोक्ने हुन्छ नि। त्यस्तो पर्सनालिटी छ भने अथवा कसैको जागिरै त्यस्तो भयो, कहिलेकाहीँ चाहिँ भनौँ न अब कुनै कुनै बेला वर्कलोड बढी हुन्छ, त्यति बेला चाहिँ खाना पनि नमिल्ने, सुत्न पनि टाइममा नसुत्ने, स्ट्रेस धेरै हुने, त्यस्तो अवस्थामा यो ग्यास्ट्राइटिसको सिम्टम बढेर आउँछ। जसलाई छ, छैन भने उसलाई ग्यास्ट्राइटिस चाहिँ हुन चाहिँ सक्छ। यो कुराहरूले
यो ग्यास्ट्राइटिसकै कुरा गर्दाखेरि अब सामान्य लक्षण छ भने त आफूले सन्तुलित खानाहरू खाएर पनि घरमा नै त्यो कम गर्न सकियो। कस्तो लक्षणहरू देखाउन थाल्यो भने चाहिँ चिकित्सकमा आउने?
यो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो हजुरले। यसमा चाहिँ के भन्न चाहन्छु भने अब पेट पोल्ने है, खाना खाएपछि पेट पोल्ने, छाती पोल्ने, अमिलो पानी आउने, ड्याउडा आउने, अलि असजिलो हुने, यो कुराहरू भनेको सुरुवाती लक्षणहरू हुनसक्छ। तर अब जसरी कालो दिशा गयो, तपाईँले थकाइ लागिरहेछ, खाना निल्न गाह्रो भयो, खाना खाएपछि खाना खाएको केही बेरमै बान्ता हुन थाल्यो, तपाईँको वेट लस भयो, वजन घट्दै गएछ, अनि शरीरमा रगतको कमी हुँदै गएछ अथवा रगतकै बान्ता भयो, सो यस्तो लक्षणहरू देखिहाल्यो भने तुरुन्तै गएर फिजिसियनहरूलाई, चिकित्सकलाई भेट्नै पर्ने हुन्छ। सो यो लक्षणहरू कसैलाई भयो भने यस्तो लक्षणलाई त कुनै उस डिले गर्नु हुँदैन, नजरअन्दाज गर्नु चाहिँ मिल्दैन।
यो ग्यास्ट्रिकको उपचार विधिहरू के के हुन्छ यो पनि बताइदिनुहोस् न।
हजुर, उपचार विधि भन्नाले अब सर्वप्रथम त बिरामीहरूले आफूले गर्न सक्ने कुरा भनेको खानपिनमा ध्यान दिनु पर्यो। अब कुन खानेकुराले गाह्रो गराउँछ आफूले त्यो खानेकुरा बुझ्नु पर्यो हामीले। सबैको शरीर छुट्टा छुट्टै हुन्छ, मलाई गाह्रो हुने कुराले हजुरलाई नहोला, हजुरलाई गाह्रो हुने कुराले अरूलाई नहोला। सो तपाईँले कुन खानेकुराले गाह्रो गरायो, कसैले मोमो खाएर होला, कसैले समोसा खाएर होला, कसैले कोल्ड ड्रिङ्क खाएर होला, होइन? त्यो खानेकुरा हामीले चाहिँ थाहा पाउनु पऱ्यो, त्यो खानेकुरा चाहिँ कमै गरिदिनु पऱ्यो। त्यसपछि कतिपय कुरा हुन्छ जुन जसले सबैलाई गराउँछ गाह्रो, जस्तै स्मोकिङ भयो, अल्कोहल भयो, कोल्ड ड्रिङ्क्स भयो, अत्याधिक चिलो पिरो कुराहरू, त्यो कुराहरू चाहिँ सबैले कमै गर्नुपर्ने हुन्छ। यो कुनै पनि रूपले हेल्दी चाहिँ खानेकुरा होइन। अर्को कुरा चाहिँ खाने तरिका चाहिँ फरक पर्छ। जस्तै खानेकुरा हामीले सबैले भात दाल तरकारी नै हो, नर्मली घरमा हुँदाखेरि भात दाल तरकारी रोटी नै हो। अब यो कुराहरू अब टाइममा खानु पऱ्यो हामीले, कहिले पनि एकदमै पेट टम्म भरेर गएर चाहिँ खानु हुँदैन, थोरै थोरै खानु पऱ्यो, धेरैपल्ट खाऊँ, खाली पेट चाहिँ नबसौँ। यो चाहिँ बिरामीहरूले आफ्नो तर्फबाट गर्ने कुरा भयो। त्यसपछि आउँछ औषधि सेवन गर्नु पऱ्यो। अब हजुरलाई ग्याष्ट्रिक भइसकेको छ भने त्यो ग्यास्ट्रिकले धेरै नोक्सान गरेको छैन भने सामान्य औषधिहरू आउँछ, ग्याष्ट्रिक कम गर्ने ट्याब्लेटहरू, क्याप्सुलहरू है, झोलमा पनि पाउँछ। त्यो चिकित्सकको सल्लाह अनुसार खानुभयो भने एकदम ठिक हुन्छ। र अर्को कुरा आउँछ ग्याष्ट्रिक बिग्रिसकेको छ भने, जस्तै हजुरले अघि सोध्नु भएको जस्तै अल्सर बन्यो, कतै खानामा रुकावट भयो, त्यस्तो कुरा भयो भने लामो समयसम्म औषधि खानु पऱ्यो। बेला बेलामा आएर त्यसको परीक्षण पनि गर्नु पऱ्यो कि अहिले ठिक छ कि छैन। त्यसपछि केही टेस्टहरू गर्नुपर्छ, इन्डोस्कोपी गर्नु पऱ्यो हामीले, त्यो पहिलादेखि सुधार छ कि छैन हेर्नलाई। सो उपचार पद्धतिमा बिरामी आफूले लिएर, खानपिन लिएर, लाइफस्टाइल कम गर्ने, स्ट्रेस कम गर्ने, मेडिटेसन गर्ने, औषधि सेवन गर्ने टाइमली म्याट तरिकामा चिकित्सकको सल्लाह अनुसार फलोअपमा बस्ने, मेन चाहिँ उपचारको तरिकाहरू यिनी नै हुन्।
हाम्रो समाजमा अहिले त अलिकति चेतनाको वृद्धि भइरहेको छ, तर अलिकति अगाडिको पुस्तामा त्यो तपाईँले पनि थाहा पाउनुभयो होला, ग्यास्ट्रिकको औषधि खाइहाल्नु हुँदैन है भन्ने त्यो मानसिकता हुन्छ नि व्यक्तिहरूमा, यो कति झुट हो अथवा यो सोच्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर हजुर हजुर। यसमा दुईवटा कुरा छ है। एउटा त्यो कुरा हुन्छ खाने कि नखाने, खाइहाल्नु हुँदैन, खाने कि नखाने। सो अब एउटा सिम्पल कुरा गर्दा बाहिर चाहिँ कुनै पनि औषधि तपाईँले भनौँ न स्वास्थ्यकर्मीको सल्लाह बिना चाहिँ पाउनुहुन्न, त्यहाँ किन्नै सक्नुहुन्न। सो खानेकुरा त्यहाँ हुँदैन। हाम्रो उसमा के छ भने कन्ट्रीमा चाहिँ, हाम्रो देशमा र नर्मली साउथ एसियन कन्ट्रीहरूमा के छ भने हजुरले औषधि पसलबाट गएर आफूले किनेर खान सक्नुहुन्छ। सो हजुरलाई ग्यास्ट्रिकको लक्षण छ भने सबभन्दा पहिला म के सल्लाह दिन चाहन्छु भने हजुर आफ्नो नजिकको चिकित्सककोमा जानुहोस्। यदि जानु भएन भने औषधि छ भने खान त मिल्छ, यो औषधिहरू सेफ नै मानिन्छ। तर कतै कतै बिरामीहरूलाई चाहिँ के पनि शङ्का लाग्छ, उहाँहरूले के पनि सोध्नुहुन्छ भने एकचोटि खायो भने यो जिन्दगीभरि खाइराख्नुपर्छ भनेर पनि सोध्नुहुन्छ कि। अब कुनै कुनै बिरामीहरूको बिमारी नै जिन्दगीभरिसम्मकोलाई हो, सुगर प्रेसर जस्तै, त्यस्तै छ भने त औषधि लामो समय खानु पऱ्यो। सो जहाँ खानुपर्ने अवस्था हुन्छ त्यहाँ खानै पऱ्यो, हजुरले डाउट गरेर भएन। तर कुनै कुनै धेरै जसो अवस्थामा चाहिँ यत्तिकै औषधि खाइहाल्नु पर्दैन, यो चाहिँ म म्यासेज दिन चाहन्छु। सो हजुरलाई यस्तो लक्षण देखिहाल्यो, अस्तिसम्म ठिकै हुनुहुन्थ्यो, 2 महिनादेखि हजुरलाई गाह्रो भएछ भने चिकित्सकलाई एकचोटि भेट्नुपर्छ। हाम्रो देशमा हेल्थ फेसिलिटिजहरू एकदम प्रशस्त मात्रामा उपलब्ध छ, तराईतिर होस् कि पहाडतिर होस्, सबै ठाउँमा हेल्थ पोस्टहरू छ। सो कमसेकम यदि तपाईँ अब भरतपुरै आउन सक्ने सबैजना सक्नुहुन्न, सो हजुरको घर नजिकै भएको हेल्थ पोस्टमा गएर उहाँ भएको चिकित्सकहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरूसँग गएर सल्लाह गरेर खानुपर्ने छ भने दबाई खानुपर्छ म भन्न चाहन्छु।
जस्तै अब आन्द्राको कुरा गरौँ, हाम्रो शरीरमा सानो आन्द्रा ठुलो आन्द्रा दुई थरी हुन्छ।
हजुर हजुर
जस्तै हामीले कहिले कहिले कस्तो बिरामीहरू सुनिन्छ भने आन्द्रा सुन्निएको अरे, आन्द्रामा घाउ भएको छ अरे, यस्ता धेरै प्रकारको कुराहरू सुनिन्छ आन्द्राको बारेमा पनि।
हजुर हजुर हजुर।
यो के के कारणले हुन्छ यो पनि बताइदिनुहोस् न।
अब आन्द्रा सुनिने भनेको हामीले तपाईँलाई अरू हाम्रा बिरामीहरूलाई सम्झाउनु पर्दाखेरि आन्द्रामा इन्फ्लामेसन भन्छौँ कि, त्यो भनेको आन्द्रा सुनिनु, त्यहाँ इन्फ्लामेटरी सेल्सहरू आउनु र त्यही अलिक बढी हुँदै गयो भने अल्सरहरू बन्नु र अल्सर बनेर सिकुडिनु, बाटो ब्लक हुनु, होइन, त्यो सबै कुरा हुनसक्छ।
यो सानो आन्द्रा र ठुलो आन्द्रा सुनिनु पनि फरक फरक होला नि फेरि।
फरक हुन्छ, फरक हुन्छ। सुनिने प्रक्रिया एउटै हो, तर प्रेजेन्टेसन चाहिँ, लक्षण चाहिँ छुट्टा हुनसक्छ।
लक्षण
सानो आन्द्रामा नर्मली खाना पचाउने र खाना चाहिँ पौष्टिक कुराहरू एब्जर्ब हुने कुरा, त्यहाँबाट शोषण हुन्छ पौष्टिक कुराहरू चाहिँ। सो सानो आन्द्राको समस्याले भयो भने बिरामीहरूले एकदम गाह्रो हुने र वेट लस हुँदै गर्ने अनि मालन्युट्रिसन हुने हुन्छ। ठुलो आन्द्रामा चाहिँ त्यो खाना पचाइसकेपछि त्यहाँ पुग्दासम्म दिशा बनिसकेको हुन्छ खानेकुराहरू। सो त्यहाँ चाहिँ पौष्टिक तत्त्व शोषण हुने प्रक्रिया कम हुन्छ। सो त्यहाँ भयो भने तपाईँको दिशाको प्याटर्नमा चेन्ज आउँछ।
पहिलादेखि नर्मल थियो भने अब कन्स्टिपेसन हुन थाल्ने अथवा पखाला चल्न थाल्ने यस्तो कुराहरू हुन्छ। सो डिफ्रेन्ट कुरा हो, मेकानिजम सेम हुनसक्छ तर प्रेजेन्टेसन चाहिँ लक्षण चाहिँ छुट्टै छुट्टै हुन्छ। अब यसको कारणहरू भन्नुपर्दाखेरि अब इन्फेक्सन एउटा कारण हो, जस्तै ट्युबरक्लोसिस, टिबी हाम्रो कन्ट्रीमा होइन। त्यसपछि इन्फ्लामेटरी कन्डिसन भन्छ, जस्तै इन्फ्लामेटरी बावल डिजिज जसमा अल्सरेटिभ कोलाइटिस आउँछ, क्रोन्स डिजिज आउँछ। इन्फेक्सन अब जे पनि हुनसक्छ, ब्याक्टेरियाले गर्दा, प्रोटोजोआले गर्दा होइन। त्यसपछि अटोइम्युन डिजिजहरू हुनसक्छ र कहिलेकाहीँ यो सुन्निनु र अल्सर हुनु भनेको क्यान्सर पनि हुनसक्छ। नर्मली ठुलो आन्द्रामा चाहिँ हुनसक्छ, सानो आन्द्राको क्यान्सर अलिकति कमै देखिन्छ तर हुन चाहिँ सक्छ। सो यो कुराहरू चाहिँ नर्मली कारणहरू हो ठुलो आन्द्रा र सानो आन्द्राको चाहिँ हुँदाखेरि।
कहिलेकाहीँ बिरामीको दिशामा रगतहरू पनि देखिरहेको हुन्छ नि, यो आन्द्रातिरको आन्द्रामा घाउ भएर देखिने हो अथवा ग्याष्ट्रिक बिग्रिँदै जाँदाखेरि यो हुने हो कि खास के हो?
हजुर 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 हजुर
कति बेला पाइल्सले पनि हुन्छ।
एकदम एकदम। अब दिशामा रगत देख्नु भनेको कस्तो खाले रगत देखियो भन्ने कुरामा फरक पर्छ क्या। अब रगत देख्नु एकदमै रातो रगत देखियो भने, एकदम फ्रेस ब्लड जस्तो देखियो, एकदमै रातो रगत देखियो भने त्यो नर्मली ठुलो आन्द्राबाट आएको रगत बुझिन्छ, जस्तै पाइल्सबाट हुनसक्छ, हेमोरोइड्स भन्छौँ त्यसलाई, अथवा एनल फिसर हुनसक्छ। दिशा भनौँ न अब मलद्वार वरिपरि चिरिएको घाउ भएको अवस्थामा त्यहाँबाट रगत एकदम रातो रगतै आउँछ, त्यो चाहिँ भयो। अर्को हुनसक्छ मरुन कलरको हुनसक्छ, अलि रगत अल्टर भएको, त्यो भनेको हजुरको सानो आन्द्रा अथवा ठुलो आन्द्राको सुरुको पोर्सनबाट रगत आएपछि दिशासँग मिसिएर त्यस्तो हुनसक्छ। एउटा हुन्छ कालो दिशा आउनु। कालो दिशा आउनु भनेको एकदम अलकत्रा जस्तो एकदम गनाउने र टाँसिने दिशा आउनु भनेको तपाईँको सानो आन्द्रा र माथि अमाशयतिर खानाको नली सानो आन्द्राहरूबाट आएको रगत चाहिँ दिशामा आइपुग्दासम्म कुहिएर कालो भएर आउन सक्छ। सो हजुरको दिशामा कलर कस्तो देखिएको छ, रगत कस्तो खाले देखिएको छ, त्यसले गर्दा हामीले चाहिँ थाहा पाउन सक्छौँ कताबाट रगत गएको रहेछ, के कारण हुनसक्छ भनेर। सो र दिशामा रगत देख्नु र रगत कस्तो खाले छ त्यो कुराले चाहिँ के रहेछ भनेर थाहा हुन्छ। तर मोस्टली अब अधिकतर रूपमा हाम्रोमा आउने बिरामीहरूमा चाहिँ एकदमै भनौँ न रातो रगतै लिएर आउनुभयो दिशा भने चाहिँ पाइल्स, जसलाई हेमोरोइड्स भनिन्छ, र एनल फिसरहरू हुन्छ, कहिलेकाहीँ पोलिपहरू हुनसक्छ, यस्तो कुराहरू चाहिँ।
त्यस्तो समस्या केही देखिहाल्यो भने चिकित्सकको सल्लाहमा आइहाल्नु पऱ्यो होइन।
एकदम यदि दिशामा रगत देखियो भने हजुरले कुर्नै हुन्न। दिशामा रगत देख्नु भनेको यसलाई हामीले एलार्म फिचर भन्छौँ, रेड फ्ल्याग साइन भन्छौँ। यो भनेको एकदम खतरनाक लक्षण हो। यो भने नि क्यान्सर पनि हुनसक्छ, पोलिप मासु पलाएको हुनसक्छ, जसलाई टाइममा उपचार गरियो भने पछि क्यान्सर जोगाउन सकिन्छ। अथवा कहिलेकाहीँ सिम्पली पाइल्स मात्र होला, पाइल्स छ भने पनि उसले उपचार चाहिन्छ यदि रगत छ भने। सो रगत देखिहालियो भने हजुर जहाँसुकै भए पनि चिकित्सकलाई गएर भेटिहाल्नुपर्छ। यो चाहिँ।
अब थोरै कलेजोको पनि कुरा गरौँ।
हजुर,
कलेजो सुनिने भनिन्छ नि, यो के कारणले हुन्छ खास?
कलेजो सुन्ने भनेको हामीले बिरामीले बुझाउने क्रममा भन्दाखेरि कलेजोमा बोसो भरिनु र बोसो भरेपछि कलेजो ठुलो हुनु हो है। अब यसको सबभन्दा भनौँ न मुख्य कारण भनेको अहिलेको अवस्थामा चाहिँ कलेजोमा बोसो भर्नु हो। अब कलेजोमा बोसो भरेपछि कलेजोको कोशिकाहरूमा बोसो भरिन्छ र कोशिकाको साइज बढ्छ र एज अ होल लिभरको साइज, कलेजोको साइज बढ्छ र सुनिन्छ। सो यसलाई हामी फ्याटी लिभर भन्छौँ। फ्याटी लिभर भन्नाले कलेजोमा बोसो थुप्रिने हो। यो भनेको हामीलाई चाहिने भन्दा बढी शरीरमा बोसो भयो केही कारणले, अथवा गुलियोपना पनि धेरै भयो भने त्यो बोसोको रूपमा गएर कलेजोमा थुप्रिन्छ। यो भनेको हामीले घरमा भएको एक्स्ट्रा पैसा ढुकुटीमा राखे जस्तै हो है। सो यसको कारण भनेको एक त अब सिडेन्ट्री लाइफस्टाइल भयो, धेरै काम छैन, खाना खाछौँ त्यो अनुसारले क्यालोरी बर्न गर्न सकेनौँ, सिडेन्ट्री लाइफ छ, कसैको पसल छ दिनभरि पसल बस्नु पऱ्यो, हामी दिनभरि हस्पिटल बस्नु पऱ्यो, तर चाहिए जतिको एक्टिभिटी छैन भने थुप्रिन सक्छ। अर्को कुरा रक्सी खाने, रक्सी खानु हुने बिरामीहरूमा चाहिँ एकदम धेरै मात्रामा 100 जनाले खानुभयो भने 90 जनामा कमसेकम कलेजोमा बोसो भरिन्छ र कलेजो सुनिन्छ। यो भनेको अहिलेको सबभन्दा कमन कारण भयो। यसपछि अरू पनि बिमारीहरू हुन्छ जसले गर्दा कलेजो सुन्न सक्छ, जस्तै अब कलेजोमा क्यान्सर पलाएर पनि सुनेको देखिन सक्छ होइन, कलेजोको नसाहरू ब्लक भयो, मुटुको समस्याले पनि कलेजो सुन्न सक्छ। सो मेन कारण भनेको रक्सी खाने र सिडेन्ट्री लाइफस्टाइल, काम कम छ, बसाइ धेरै छ, खाना धेरै छ, यस्तो अवस्था हो।
कलेजोको हेलचेक्राइ चाहिँ कतिसम्म गयो भने क्यान्सर हुने सम्भावना हुन्छ?
यो कलेजोको हेलचक्राइ कस्तो छ भने अब जसरी यो सुन्निएकै कुरा भनौँ, हजुरले भनेपछि फ्याटी लिभर छ भने ठ्याक्कै अब 5-10 वर्षमै क्यान्सर भइहाल्ने हुँदैन, तर 5-10 वर्षसम्म हजुरले कलेजोमा भएको बोसोलाई हटाउनु भएन, त्योतर्फ लाग्नु भएन भने कलेजो बिग्रिँदै जान्छ, सिकुडिँदै जान्छ।
कति बेला त लक्षणै थाहा नै नहुन सक्छ नि त।
एकदम एकदम। कति बेला त बिरामी पहिलोचोटि आउँदा अल्ट्रासाउन्ड गर्दा त्यहाँ मासु पलाएको देखिन्छ, सिटी गऱ्यो मासु पलाएको देखिन्छ। सो यो भनेको यही कलेजो सुन्निएकै अवस्थालाई ठिक नगरेर हो कि। जस्तै कलेजो सुनियो, हेपाटाइटिस बीले गर्दा सुनियो, हेपाटाइटिस सीले गर्दा सुनियो, तर हेपाटाइटिस बी र सीको उपचारै गरेनौँ, कलेजोमा बोसो भरेपछि त्यसको उपचारै गरेनौँ भने पछि त्यही गएर क्यान्सर भएर नि आउँछ कि। पहिला चाहिँ कलेजो पूर्ण रूपमा बिग्रेपछि क्यान्सर देखिन्थ्यो, अब चाहिँ कलेजो पूर्ण रूपमा बिग्रिन नपाउँदै, सिरोसिसको स्टेजमा पुग्न नपाउँदै पनि क्यान्सर भएर आएको देखिन्छ। सो कलेजोको कुरालाई पनि हामीले नजरअन्दाज चाहिँ गर्नु हुँदैन, इग्नोर गर्नु हुँदैन।
यो लक्षण चाहिँ कस्तो देखाउँछ व्यक्तिमा कलेजो सुन्निन थाल्यो भने?
सुन्यो भने थकाइ लाग्ने है, अलिकति हजुरको दाहिनेतिर, कलेजो दाहिनेतिर हुन्छ, सो यहाँ चाहिँ भारी फिल हुने, दुख्ने, मन्द रूपमा दुखिराख्ने, भारी फिल हुने, थकाइ लाग्ने, पहिला जस्तो फुर्ती नआउने, यो कुराहरू कमन हो। अब यसपछि फरक पर्छ कि कुन कुराले हजुरको कलेजो सुन्निएको छ, त्यसको लक्षणहरू पनि हुन्छ। र रगतको जाँच गर्दै जाँदा त्यसमा कलेजोको रिपोर्टहरू तलमाथि हुन्छ, प्लस अल्ट्रासाउन्ड गऱ्यो भने बोसो भरेको देखिन्छ।
दुखाइ चाहिँ निरन्तर हुन्छ अथवा आज एक दिन दुखाइएको छ फेरि एक हप्ता 15 दिनपछि फेरि अलिक दुख्ने यस्तो लक्षण देखाउँछ अथवा निरन्तर दुखाइ हो?
यसको दुखाइ लगभग निरन्तर हुन्छ है, मन्द गतिले दुख्छ, बिरामीले एकदम गाह्रो हुने गरी दुख्दैन। त्यसैले पनि होला बिरामीहरू धेरै दिनसम्म दुखेपछि बल्ल हस्पिटल आउनुहुन्छ कि। थोरै दुख्छ, डेली बेसिसमा दुखिरहन्छ, तर एकदम कामै गर्न नसक्ने, आफ्नो जब जान नसक्ने है, जागिरलाई असर पर्ने, घर परिवारमा काम गर्दा असर पर्ने गरी हुँदैन।
नर्मल्ली त किन हेलचक्राइ हुन्छ भने सामान्य रूपमा पेट दुख्यो भने ग्यास्ट्रिकले हो भन्ने त्यत्तिकै छोडिदिने हुन्छ क्या।
हो, एकदम एकदम। त्यसैले ढिलो हुँदासम्म अति दुख्न थाल्नु भनेको ढिलो भइसकेको अवस्था हो कि। त्यसैले थोरै दुखेको बेला नै गएर उपचार गर्नुपर्छ।
अब हामी अन्तिममा आइपुगेका छौँ डाक्टर साहब।
हजुर।
अब पेटको, आन्द्राको, कलेजोको बारेमा तपाईँसँग छोटो कुराकानीमा सबै कुरा आउँदैन।
हजुर
अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएका, तपाईँ एउटा विशेषज्ञको हिसाबले भन्न मन लागेका कुराहरू केही छुटेका हुन सक्छन्, बिरामीहरूलाई सजेसनको रूपमा के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर। म चाहिँ अब के भन्न चाहन्छु भने, अब हजुरले भने जस्तै यो 10-15 मिनटको कुराकानीमा चाहिँ सबै कुरा सम्भव छैन। सो मैले अब मुख्य रूपमा भन्नुपर्दाखेरि तपाईँ हामी सबैजनाले आफ्नो लाइफस्टाइल सुधारौँ। जे जस्तो हाम्रो काम गर्ने जागिर जे भए पनि, घरै बस्ने भए पनि आधी घन्टा जति कमसेकम हप्ताको 5 दिन जति पनि आधी घन्टादेखि 45 मिनट दौड्ने काम गरौँ, साइकल छ भने साइक्लिङ गर्ने, स्विमिङ जाऊँ, त्यो पनि सकिँदैन भने छिटो छिटो हिँड्ने जगिङ भन्छौँ त्यो गरौँ। खानेकुरामा अत्याधिक चिल्लो र अत्याधिक गुलियो कुरा चाहिँ नगरौँ, नखाऊँ। कलेजोमा केही गरी हजुरले भिडियो एक्सरे गर्दा बोसो देखिहालेछ भने आफ्नो चिकित्सककोमा गएर एकचोटि देखाउनु, कारण के छ, के गर्न सकिन्छ बुझ्नु। हजुरको तौल धेरै छ भने तौल घटाउनुपर्छ। पहिला चाहिँ जति धेरै खायो, जति मान्छे मोटो देखिन्थे त्यति राम्रो घरको हो, त्यति खानेपिने घरको बुझिन्थ्यो पहिलाको एकदम कुराहरू। तर अब चाहिँ मोटो हुनु भनेको, हजुरको वेट बढ्नु भनेको अरू धेरै जसो बिमारीहरूको जड हो। त्यसैले वेट चाहिँ मेन्टेन गरौँ। तपाईँको भुँडी लागिहालेछ भने दौड्नुपर्छ, खाना ध्यान दिनुपर्छ, एक्सर्साइज गर्नै पर्ने हुन्छ। त्यसपछि अब अल्कोहलको सेवन नगरौँ भन्न चाहन्छु म। अब अहिलेको जुन सिभिलाइजेसन बढेको छ त्यसमा चाहिँ कल्चर इम्पोर्ट एक्सपोर्ट हुने क्रममा अल्कोहल कन्जम्सन होइन, रक्सी सेवन पनि बढेको छ, हरेक उमेरमा बढेको छ होइन। अब यो कल्चरै नराम्रो भन्न मिल्दैन, तर अल्कोहलले, रक्सीले एकदमै नराम्रो असर पार्छ तपाईँको कलेजोदेखि लिएर मुटुदेखि लिएर मस्तिष्कसम्म। सो कलेजो बिग्रेको नभए पनि रक्सी खाने कम गरौँ, सकिन्छ भने छोडिदिनु। किनभने कुनै पनि रक्सीको मात्रालाई सुरक्षित भन्न मिल्दैन। आज आएर के देखिएको छ भने कुनै पनि रक्सीको मात्रा, अब कसैले म थोरै मात्रै खान्छु, 2 दिनमा खान्छु, जति खानुहुन्छ सबै विष नै हो, कुनै पनि राम्रो होइन, छोड्नु पर्यो। र कुनै कारणवश हजुरलाई केही समस्या देखिहालेछ भने त्यो समस्यालाई चाहिँ इग्नोर चाहिँ नगर्नु। नर्मलै कुरा हुनसक्छ, तर आफ्नो चिकित्सकलाई भेट्न त्यो चाहिँ भन्न चाहन्छु म।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीका पेट, आन्द्रा र कलेजो रोग विशेषज्ञ डाक्टर मुकेश कुमार रञ्जन। उहाँसँग रहेर हामीले ग्यास्ट्रिकको बारेमा कुराकानी गरेका छौँ, आन्द्राको बारेमा कुराकानी गरेका छौँ र कलेजोको बारेमा कुराकानी गरेका छौँ। र यो कुराकानीसँगै क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।